चाहिँ हामी यहाँ गुम्बाबाट फर्किँदैछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन अर्को भनेको चाहिँ हामी तल रहेको महादेव गुफामा जान्छौँ। त्यहाँको पनि मैले ब्लग अभियसली बनाउने छु। अनि त्यसपछि चाहिँ हामी तल रहेको कालापानी फर्किन्छौँ अनि आज नै काठमाडौँ फर्किने प्लान छ। अब यो भ्यू चाहिँ जति हेरे पनि हेरिरहौँ, यहाँ बसेर यो हिमालय मात्र हेरेर बसौँ भन्ने खालको फिल आइरहेको छ। हामीले अब यो लेकहरू जाँदाखेरि एउटा विशेष कुरा ध्यान चाहिँ के दिनुपर्छ भने यो त लगभग महाभारत पर्वतको हाइएस्ट ठाउँ हो सैलुङ भनेको 3200 मिटर हाइटको होला। तर यदि हामी त्योभन्दा ठुल्ठुलो हाइटमा गइरहेको छौँ भने लेक लाग्ने सम्भावना हुन्छ। अनि मान्छेहरूले चाहिँ के गर्छन् भने जस्तै यस्तो खालको फुलहरू फल्या हुन्छ, सानो सानो फुलहरू, यस्तो सानो सानो फुलहरू फल्या हुन्छ। त्यो फुललाई चाहिँ मान्छेहरूले के गर्छन् भने टिपेर बास्ना सुँघ्ने, कस्तो खालको बास्ना रहेछ भनेर लिने, त्यस्तो कामहरू गर्नुहुन्छ। त्यो चाहिँ कदापि गर्नुहुन्न, गर्नु हुँदैन। किनभने यो भनेको बास्ना सुँघ्ने खालको लागि होइन, यो सबै आयुर्वेदिक रुखहरू हुन्छ यो यति माथि अल्टिट्युड लेकमा। भनेपछि लेक लाग्दाखेरि लेक लाग्नको लागि कन्ट्रिब्युट गर्ने या लेक लाग्नको लागि मान्छेलाई लेक लगाउने भनेको पनि यही फुलहरूको बास्नाहरूले गर्दाखेरि पनि हो। त्यही भएर यो कुराहरू चाहिँ एकदम विशेष ध्यान दिनु होला यदि तपाईँ 3000-3500 भन्दा माथिको हाइटमा जाँदै हुनुहुन्छ भने। अब चाहिँ हामी लगभग महादेव गुफातिर पुग्न आँट्यौँ। अब 15 मिनट जति लाग्ला हामीलाई यहाँबाट ओह्रालो झर्न। ओह्रालो झरिसकेपछि हामी तल महादेव गुफामा दर्शन गरेर त्यसपछि तल कालापानी बजार फर्किन्छौँ। हामी चाहिँ अब महादेव गुफातिर जाँदैछौँ। अनि यहाँको व्यवसायीहरूकोबाट के थाहा पाइयो भने यो जुन माथिको सैलुङ छ, यो माथि देखिएको सैलुङ चाहिँ ठुलो सैलुङ रहेछ, यो चाहिँ दोलखामा पर्यो। अर्को सानो सैलुङ भन्ने पनि रहेछ, यहाँबाट 3 घन्टा जति समय लाग्दो रहेछ। त्यो चाहिँ रामेछाप जिल्लामा पर्ने रहेछ। अब हामी चाहिँ महादेव गुफातिर तल, यहीँ तलको जङ्गलतिर छ। हामीले चाहिँ यहाँ एउटा भाइबाट चौरी गाईको छुर्पी लियो, लगभग 250 रुपियाँ पिस, लामो यति लामो पिस आउने रहेछ। अनि यो चाहिँ हाम्रो गुफा जाने बाटो। अब
खराब बोल्न थालेँ।
अहिले यत्तिको यस्तो खालको कहाँ छ महादेव गुफा भनेर बनाइदिइसकेपछि चाहिँ एकदमै सजिलो भएको रहेछ यहाँ। यसरी यहाँ एरो बनाएर देखाएको छ, नत्र यो नभएको भए चाहिँ मान्छेहरू कस्तो हुन्थ्यो भने अब यही बाटो तल गएर तल छ भन्ने सोचिन्थ्यो। अब यति भइसकेपछि हाम्रो महादेव गुफा चाहिँ यता रहेछ भन्ने थाहा हुन्छ। पहिला हामी सैलुङ आउँदाखेरि चाहिँ त्यस्तो थिएन यहाँ, त्यही भएर हामी तल पुगेर अनि फेरि फर्केर आइसकेपछि यता आउँदाखेरि चाहिँ देखियो यहाँ गुफा। त्यो तल द्वारमा पनि जाउँ न। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब यो मन्दिर महादेवको मन्दिरमा प्रार्थना गरेर हामी अगाडि गुफा भएको ठाउँ जाँदैछौँ, जहाँ चाहिँ धर्मद्वार छ। अनि यो सैलुङलाई चाहिँ हाम्रो सैलुङ्गेश्वर महादेवले रक्षा गरेर राख्नुभएको छ भन्ने मान्यता छ। अनि जहाँसम्म मलाई लाग्छ पहिला हामी त्यही माथि मन्दिरबाट नै माथि एउटा धर्मद्वार थियो, तर अब अहिले यहाँ बाजेले भनेअनुसार चाहिँ अलिक तलतिर छ। अब हामी जाँदैछौँ, बाटो त यही मात्रै छ नि होइन, त्यहाँबाट उता माथिबाट निस्किने बाटो छ अरे त। अहिले त केटाहरू आएका थिए त, अझ ओह्रालोतिर रहेछ माथिबाट।
माथि
त्यही बाटो हिँड्दै गइसकेपछि यहाँबाट यस्तो खालको एउटा गुफा आयो। यसलाई नै महादेव गुफा भनिँदो रहेछ। तर
होइन, यहाँ बस्नु देखेको
यो चाहिँ के अरे प्रार्थना गरेर बस्ने गुफा भनेपछि यो धर्मद्वार त होइन रहेछ यहाँ, किनभने धर्मद्वार त यहाँबाट यसरी माथि जानुपर्ने हो, यहाँ छैन भनेपछि अझै अगाडि छ धर्मद्वार। हामी केही बेर हिँडिसकेपछि चाहिँ अब यहाँ यो धर्मद्वारमा आइपुग्यो। महादेव मन्दिरबाट तलतिर एउटा गुफा रहेछ, जहाँ महादेव गुफा। अनि यो चाहिँ हाम्रो धर्मद्वार। अब छिर्ने ठाउँ कहाँबाट हो भनेर भन्नुहुन्छ भने छिर्ने ठाउँ चाहिँ यहाँबाट हो है। यहाँबाट जुन ओपनिङ देखिरहेको छ यहाँबाट चाहिँ, यहाँबाट छिरेर त्यहाँबाट बाहिर निस्क्यो भने चाहिँ यसलाई चाहिँ हामीले धर्मद्वार भन्छौँ। यो किन धर्मद्वार भनिन्छ भने यसले चाहिँ जसले यो छिर्न सक्छ त्यसले चाहिँ एकदम पुण्य कमाउँछ, उसको स्वर्गमा बास हुन्छ भन्ने भनाइ छ। अब यहाँबाट छिर्ने प्रयास गर्छु म, हेरौँ कत्तिको सकिन्छ।
मजाले
त्यो जानुभन्दा अगाडि चाहिँ पहिला हामीले के हेर्नुपर्छ भने यतातिर सर्पहरू जनावरहरू त छन् कि छैनन् भनेर पहिला हेर्नु पर्यो, किनभने यस्तो केभभित्र चाहिँ जनावरहरू बस्ने एकदमै सम्भावना हुन्छ। अब यसको यहाँबाट छिर्ने हो, तर पहिला म के गर्छु भने एक्जिट पनि हेरिहाल्छु। एक्जिटतिर पनि केही जनावरहरू सर्पहरू यस्तोमा बसेको हुन्छ। अब यस्तोमा चितुवाहरू बसेको रहेछ भन्दा हामीलाई एकदम डरमर्दो हुन्छ नि त। त्यही भएर हाम्रो एक्जिट पोइन्ट पनि म हेर्छु एकचोटि, अनि मात्रै हामी के गर्छौँ भने यो धर्मद्वारबाट छिर्छौँ। हेर्दाखेरि सजिलो देखिए पनि एकदमै गाह्रो कुरा हो यहाँबाट छिर्न है। ल ठिक छ, एकदम सही छ भनेपछि अब हामी उताबाट छिरेर यहाँबाट निस्किन्छौँ। आउँछस् त? ल त्यो ब्यागहरू चाहिँ मलाई दिएको हुन्थ्यो नि त। ल
तान्नु पर्ने रहेछ नि त।
खुट्टाले ठेल्न,
जुत्ता लाउनु
जुत्ताले ठेल्न, तान्यो भने त नि अर्थै भएन त नि। ल आइज आइज, खुट्टाले ठेल्न पर्दैन क्या, जुत्ताले नै खुट्टाले ठेल्न।
पर्दैन, मेरो जुत्ता खोल्छु पर्दैन, भिडियो चाहिँ के बनाउनु मेरो चाहिँ
आइज, हाल्नु पऱ्यो भने आइज आइज, आफ्नै बलले आउने ठोकिला माथि। ल तैँले पनि पुण्य कमाइस्। त्यो धर्मद्वार छिर्नको लागि चाहिँ यो ज्याकेटहरू निकालौँ, किनभने च्याप्पी भन्ने समस्या हुन्छ। गोजीमा के के सामान छ त्यो सबै निकालौँ। त्यसपछि अब आफूले आफूलाई चाहिँ प्रार्थना गरेर म निस्कौँ। ल यस्तो छिर्दाखेरि चाहिँ एकदम एङ्जाइटी हुने सम्भावना हुन्छ। पहिला पनि म छिरिसकेको छु, त्यही भएर गाह्रो नहोला भन्ने आश गरेको छु।
यताबाट छिरेपछि उताबाट निस्क्यो है, आइज है। ल फेरि फोहोर हुने भन्ने हुँदैन, एकदम रमाइलो मजा आइरहेछ।
आधी भयो।
ल
ल